Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Netravikram Chand Biplav नेतृत्वको प्रतिबन्धित नेकपाका नेता माइला लामा काभ्रेमाबाट काठमाडौँ छिर्ने बित्तिकै पक्राउ परेको खुलेको छ। विप्लव समूहका कार्यकर्ता रेशम लामाको बुबाको निधन भएपछि परिवारलाई भेट्न लामा त्यहाँ पुगेका थिए, तर फर्किएर काँडाघारीमा बसेकै मध्यराती उनी पक्राउ परेका हुन्। महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुका अनुसन्धान अधिकृतका अनुसार लामा चिनेकै व्यक्तिको घरको माथिल्लो तलामा च्यानल गेट बन्द गरेर बसेका थिए। शनिबार साँझ उनी सार्वजनिक यातायात चढेर काठमाडौँ छिरेको प्रहरी स्रोत बताउँछ। मध्यराती पक्राउ गरेर उनलाई टेकु पुर्याइएको छ। उनको साथबाट चारवटा मोबाइल पनि बरामद भएको छ, जसको विश्लेषणमा अहिले प्रहरी अधिकृत जुटेका छन्। बयानका क्रममा उनले पार्टीको कामको सिलसिलामा आफू उपत्यकाको विभिन्न क्षेत्रमा बस्ने गरेको बताएका छन्। प्रहरीले उनलाई एक जनाको मृत्यु र दुईजना घाइते हुने गरी भएको नक्खु बम विस्फोटमा जोडेर कर्तव्य ज्यान मुद्दामा म्याद थप गर्ने तयारी गरेको छ। लामामाथि राज्य विरुद्धको कठोर अपराध अन्तर्गत पनि कारबाही हुने जनाइएको छ। काठमाडौँ सीतापाइलामा बस्दै आएका लामा विप्लव समूहको एक प्रभावशाली नेता हुन्। 2064 सालको पहिलो संविधान सभा काठमाडौँबाट चुनाव लडे पनि पराजित भएका थिए। लामा तत्कालीन माओवादीको जनसांस्कृतिक महासङ्घको अध्यक्ष समेत थिए, तर पार्टी विभाजनपछि मोहन वैद्य हुँदै उनी विप्लव समूहमा लागेका थिए। माओवादी जनयुद्धको क्रममा उनका हातका केही औँलामा क्षति पुगेका छन् भने सुन्ने र देख्ने क्षमता पनि कमजोर बनेको छ। उनले सयौँ क्रान्तिकारी गीत गाएका छन्, सङ्गीत दिएका छन् र लेखेका पनि छन्। उनले सङ्गीत दिएका धेरै गीतहरूमध्ये नेत्रविक्रम चन्द विप्लवको शब्द रहेको कसले बनायो दाजै उडी जाने बस चर्चित छ। राजधानीमा विप्लव समूहले मचाएको चन्दा आतङ्कको मुख्य सूत्रधार पनि उनै भएको प्रहरीले दावी गर्दै आएको छ। विप्लव समूहका काठमाडौँ उपत्यका ब्युरो इन्चार्ज माइला लामालाई प्रहरीले पक्राउ गरेसँगै काठमाडौँको काँडाघारीबाट शनिबार मध्यराती उनलाई समातिएको छ। महानगरीय अपराध महाशाखा प्रमुख सहकुल थापाले लामा गैराती 12:20मा पक्राउ परेको पुष्टि गरे। लामासँगै रेशम तामाङ पनि पक्राउ परेका छन्। उनीहरूको साथबाट चारवटा मोबाइल र विप्लव समूहले दस्तावेज बरामद भएको एसएसपी थापाले जानकारी दिए। माइला लामा काठमाडौँका नक्खु, अनामनगर, सुकेधारा लगायतका विभिन्न स्थानमा भएका बम विस्फोटकमा संलग्न रहेको प्रहरीको दावा छ। काठमाडौँ सीतापाइलामा बस्दै आएका लामा विप्लव समूहको एक प्रभावशाली नेता हुन्। 2064 सालको पहिलो संविधान सभा काठमाडौँबाट चुनाव लडे पनि पराजित भएका थिए। उनी काठमाडौँ क्षेत्र नम्बर 9बाट काङ्ग्रेस नेता ध्यानगोविन्द रञ्जितसँग र 209 मत अन्तरले पराजित भएका थिए। लामा तत्कालीन माओवादी जनसांस्कृतिक महासङ्घको अध्यक्ष समेत थिए, तर पार्टी विभाजनपछि मोहन वैद्य हुँदै उनी विप्लव समूहमा लागे।